कहिले आँसु, कहिले आँसु सुकेर रोई, कहिले मुटु दुखेर रोई। हिँड्दा हिँड्दै जिन्दगीमा, हिँड्दा हिँड्दै जिन्दगीमा कहिले कतना ठेस लागेर रोई, कहिले कतना ठेस लागेर रोई, कहिले शिर झुकाएर रोई, कहिले शिर झुकाएर रोई, रुँदा रुँदै गल्ती ठानेर पाइलाको ठेस लगाएर रोई। रुनु मात्र रहेछ जिन्दगी, जिन्दगीको आशा अनि भरोसा हराउँदो रहेछ यहाँ। यस्तै यस्तै माया अनि प्रेमले भरिएका कथा अनि व्यथा समेटिएका छौँ जिन्दगानीमा। कार्यक्रम हो जिन्दगीको यात्राहरू। पर्दा पारी हुनुहुन्छ दीपकजी भने आवाजबाट म रामजी बोलिरहेको छु। तपाईँको यस्तै यस्तै लभ स्टोरीलाई स्थान दिनेछु आजको बसाइमा। एकैछिन यो गीत सुन्नेछु, यो गीतपछि पुनः आउनेछु। जिन्दगीका यात्राहरूमा धेरै घटनाहरू हामीले तपाईँहरूमा सुनाइसकेका छौँ। आजको बसाइमा पनि हामीसँग यस्तै यस्तै घटना छ जुन गाउँबाट बजार आइसके भन्दा अगाडिको तपाईँले सुनिसक्नु भएको छ। बजार आइसके पछाडि र कलेज जोइन गरिसके पछाडि घटनाहरू के के भए, त्यो घटनाहरू हामीले आजको बसाइमा जिन्दगीको यात्राहरूमा जिन्दगीमा घटेका घटनाहरूलाई टपक्क टिपेर एउटा बनाउने माध्यम गरिरहेका छौँ। यदि यो घटना कसैसँग मेल खान गयो भने एउटा यो संजोग मात्र हुनेछ। साथीले अन्यथा नलिँदा त धेरैको जिन्दगीमा मेल खायो भनेर म्यासेज पनि पठाउनु भएको थियो होइन। यो एउटा संजोग मात्र रहनेछ। मेल सबैसँग खान्छ, कसैसँग बिछोड अनि होइन मिलनको हो। जुन कथा अब भागबाट सुरु हुन्छ, जो गत साता हामीले भनिसकेका थियौँ होइन, कलेजमा आएर टुङ्गिएको थियो। एउटा गरिब केटो बागलुङ बजार जस्तै होइन बजारमा आएर कलेज जोइन गरिसकेपछि पढ्न धेरै गाह्रो भएको थियो। अब त्यहाँबाट हामीले यो कथा व्यक्त गर्नेछौँ।
2 मिनट एकछिन।
विष्णु भन्ने केटो गाउँबाट सरेर बजारमा आएको थियो। बजारमा कलेज जोइन गरिसके पछाडिको भाग भन्ने छौँ आजको विषयमा। कलेजमा जोइन गरिसकेपछि कलेजतर्फ लागेछौँ।
कलेजमा जाँदा नयाँ मान्छे अनि नयाँ नयाँ साथीहरू हुनुहुन्थ्यो, नयाँ साथी नयाँ प्रिन्सिपलहरू हुनुहुन्थ्यो। बिचमा बोल्न निकै कठिन डर लागेको थियो उसलाई। त्यो बिचमा र पनि घुलमुल हुन धेरै टाइम लाग्यो। त्यो टाइम लाग्दा लाग्दै पनि उसले आज गयो भोलि गयो, बिस्तारै बिस्तारै कलेजमा साथीहरू बनाउँदै गयो। त्यो साथीमा पनि एउटा केटी साथीले उसँग धेरै छिट्टै पहिचान गरेर अगाडि बढ्यो। त्यस्तै गर्दा गर्दै अझ साथी बोल्दा बोल्दै अनि यस्तै घुम्दा घुम्दै माया प्रेम बस्न पुगेछ। माया प्रेम बस्दा बस्दै जुन कथा अनि व्यथाले जुन सोचेको थियौँ हामीले, तर त्यो सोचे जस्तो भएन जिन्दगीमा। किनभने ऊ एउटा धनी भाउको छोरी परेको रहेछ, म एउटा गरिब भाउको छोरो। ती र अनि ममा धेरै फरक रहँदो रहेछ, आकाश अनि पातालको फरक जस्तो देखेँ मैले। त्यो बिच हुँदा हुँदै पनि मैले माया नगरम नगरम भनेको थिएँ, तर उनले भनिन् धनी न गरिब मान्छेको काटे खुन एउटै आउँछ, न त जात न त भात भन्छिन्। ठिकै छ, मैले पनि भने ठिकै छ, तिमीले स्वीकार्छौ भने मैले पनि स्वीकार्छु भने। त्यस्तै बिचमा रहेर धेरै यात्राहरू चलियो जिन्दगीमा, उकाली अनि ओह्राली तिनीको हात साटेर घुमिरह्यो। जुन सानो मान्छे एउटा गाउँघरमा बिहान के खाए बेलुका के खाम गर्ने मान्छे बजारमा आएर उनको बाबाआमाले पढ्नलाई बजार राखेका छन् मलाई, तर त्यो बजारमा राख्दा पनि म यस्तो पाराले हिँडेको छु, जुन धनी खाने केटीसँग हिँडेको छु, मेरो हाइट मिल्छ भनेर आफैलाई आफैलाई सोध्थेँ, घरिघरि सोध्थेँ अनि अन्दाज पनि गर्थेँ, होइन यो उनी कहाँ करोडपतिकी छोरी अनि म कहाँ गरिबको छोरो, हामी दुवैको बिचमा त आकाश पाताल अनि धरतीको भन्दा पनि धेरै फरक छ, नत्र उनको मेरो र मेरो माया नै सफल हुन्छ भनेर म बिस्तारै बिस्तारै पछि पछि हट्दै थिएँ। म पछि पछि हट्ने क्रममा उनी बिस्तारै बिस्तारै अगाडि अगाडि बढ्दै रहेछन्। यो कुरो मलाई पनि थाहा भएन र उनले पनि धेरै माया गर्दो रहेछन् मलाई। मन्दिरमा जाने, होइन पूजाहरू गर्ने, व्रत बस्ने अनि यिनीहरूलाई पाउँ भनेर व्रत माग्ने। तर त्यो बिचमा पनि मैले साथीहरूसँग धेरै गोलमाल गरेँ। त्यो गोलमाल गर्दा गर्दै पनि अनि त्यो पछाडि धेरै अनि हामी एउटा प्लानमा टुर जाने विचार गऱ्यौँ। जुन टुर जाने प्लान धेरै लङ टाइमको टुर जान लागेका थियौँ। झन्डै झन्डै 5-6 घन्टा लाग्थ्यो मलाई बजारबाट पनि त्यो ठाउँमा जानलाई। गइयो त्यो ठाउँमा जाँदा पनि त्यो ठाउँमा जाँदाखेरि धेरै रमाइलो भयो, धेरै सुख दुःखका कुराहरू भए। सुख दुःखका कुरा हुँदा हुँदै पनि त्यसमा धेरै रमाइलो भयो, साथीहरूसँग पनि रमाइलो भयो। उनको अनुहारमा म हेरिराख्थेँ, सधैँ टोलाइराख्थिन्, एकहोरो हेरिराख्थिन्। त्यो हेराइमा पनि धेरै माया जस्तो लाग्थ्यो मलाई, कतै कतै माया लुकेको जस्तो लाग्थ्यो मलाई। त्यो मायाभित्र पनि एउटा स्वार्थपन लुटेको रहेछ, एउटा स्वार्थपन लुकेको रहेछ, त्यो लुकेको रहेछ मलाई पनि थाहा भएको थिएन। बिस्तारै बिस्तारै माया बढ्दै गयो अनि बिस्तारै बिस्तारै माया बढ्दै जाँदाखेरि मेरो माया पनि बढ्दै बढ्दै गयो उनीप्रति। त्यो बिचमा रहेर पनि तिनको अनि मेरो माया धेरै धेरै चल्न पुग्यो। धेरै झन्डै झन्डै एक वर्ष जति टिक्यो। यस्तै यस्तै गर्दा गर्दै अनि धनी अनि गरिबको बिचको अन्तर हुन थाल्यो। त्यहाँ साथीहरूले मिठो मिठो खाने अनि मिठो मिठो लाउने, आफू यो गरिबको छोरी परियो, बिहान के खाऊँ भने बेलुका के खाऊँ भने अब अर्काको ठाउँमा हिँडेको पर्छ, रुम भाडा पनि तिर्नुपर्छ, घरबाट पैसा पठाइदिएका छैनन्, त्यो टेन्सनमा पनि हुन्थ्यो। फेरि उनले फेरि जहिलेसुकै घुम्न जाऊँ घुम्न जाऊँ भन्थिन्। आफ्नो पनि पढाइको पिर पनि थियो। पढाइको पिर हुँदा हुँदै पनि मैले टाइम निकालेर उनीसँग धेरै भेट्ने घुम्ने गरेको थिएँ। त्यो घुम्दा घुम्दै पनि माया बसिरहेको रहेछ हामी दुईटाको बिचमा। त्यो मायाको डोरले सटक्कै तानेर ल्याइसकेको रहेछ मेरो मन मुटु। तर मलाई के थाहा त्यो चोखो माया मनभित्र पनि एकदमै स्वार्थ लुटेको छ भनेर। त्यो स्वार्थलाई मैले देख्न सकिनँ पहिले, किनकि त्यो देख्न सकेको भएदेखि मैले उनीसँग माया लाउने नै थिएन। त्यो मायाले पनि सधैँभरि यसरी नै तडपाइरह्यो मलाई, सधैँभरि तडपाइरह्यो, सधैँभरि रोइरह्यो। धनी गरिबको अन्तरालले त्यो मायाले, त्यो मायामा सधैँभरि यसरी नै हुन्छ।
उनले पछि पछि अनि धनी अनि गरिबको तौल गर्न लागिन्। त्यसो भन्दा मेरो मन साह्रै दुखी रह्यो। उनले गरिबको झुपडीमा बसेर म त तिमीसँग विवाह गरेर त्यो गरिबको झुपडीमा बस्न सक्दिनँ म भनिन्। मैले पनि भने, मैले तिमीलाई पहिल्यै भनेको थिएँ, म एउटा गरिबको छोरो हो, बिहान के खाए बेलुका के खाम हुन्छ, फेरि बेलुका के खाए बिहान के खाम हुन्छ, त्यस्तो छोरो हो। म कलेज पढ्न मेरो बाबा आमाले धेरै सपना देखेर बजार पठाउनु भएको थियो। त्यो बजारमा को मान्छेहरू पनि धेरै अलग टाइपको हुँदो रहेछ। जुन मान्छेहरू गाउँमा हुनुहुन्थ्यो तर त्योभन्दा अलि अलग टाइपको, अलि भिन्न टाइपको हुँदो रहेछ। धेरै पढाइराख्दा पनि अलि रिस गर्ने अनि साथीहरूसँग घुमघाम गर्दा पनि रिस गर्ने, त्यो मायालाई पनि सधैँभरि यसरी नै राखिरहेको थिएँ। त्यस्तै मायाहरू बोकिरहेको थिएँ मैले। त्यो मायाहरू बोक्दा बोक्दै पनि जिन्दगीका यात्राहरूमा यस्तो यस्तो भयो। उनले पनि भन्न थालिन् पछि पछि, तिमीलाई त मैले माया धेरै गर्छु तर तिमीसँग विवाह असम्भव छ भनिन्। त्यतिखेर मलाई कस्तो कस्तो लाग्यो, जुन पहिला मेरो लागि ज्यान दिन्छु भन्ने मान्छेले आजभोलि तिमीलाई मैले विवाह गर्न सक्दिनँ भनेर भन्दाखेरि मलाई पनि कस्तो कस्तो लाग्यो। आँखाबाट फर्र आँसु आयो। त्यो आँसुसँगै मैले पनि रमाउन थालेँ। रहेछ ठिकै छ, यो माया भन्ने चिज पनि यस्तै रहेछ, यो मायाले पनि यस्तरी रुवायो। किनकि भने सायद मेरो नै गल्ती होला, किनभने मैले एउटा गरिब आमा अनि गरिब बाको कोखमा जन्म लिएँ। त्यो जन्मले पनि मलाई सधैँभरि रुवाइरहेको छ, किनभने जुन गरिब भएर जन्मने यस संसारमा धेरै गाह्रो हुँदो रहेछ। त्यो गाह्रो हुँदा हुँदै पनि तिमी बिचमा मैले माया लाउन पुगेछु। त्यो मायाले पनि मलाई सधैँभरि तडपाएको छ। प्रिय, तिमीले मलाई जुन माया गरेको थियौ पहिला पहिलाको अवस्थामा, तर आजभोलि त्यो माया पाइसकेको छैन मैले। किन तिमी किन मदेखि धेरै टाढा हुन खोजेकी छेउ हो? किन मभन्दा तिमीभन्दा अनि तिमी मभन्दा धेरै राम्रो अनि तिमीभन्दा धेरै तिम्रो लेभलको धनी केटो मिल्यो अनि मभन्दा धेरै धनी केटो मिल्यो प्रिय भनेर मैले सोधेँ उनलाई। उनले भनिन् त्यस्तो होइन, किनभने तिमीलाई मैले धेरै माया गर्छु, माया गरे पनि तर मैले तिमीलाई बिहा गर्न सक्दिनँ, किनभने त्यो गाउँमा गएर मैले घाँस काट्न सक्दिनँ, दैलोले बोक्न सक्दिनँ भनिन्। हो सायद हुन्छ होला धनीको कन्सेप्टमा यस्तो आउँछ होला भनेर मैले पनि सोचेँ, किनभने हामी त गरिबको मान्छे हो, गरिबको छोरो हो अनि गरिबको छोरो हो। धेरै सपना देखेर बुबा मम्मीले बजारमा पढ्नु पठाउनु भएको छ, त्यो सपनालाई पुरा गर्नु पर्छ भनेर मैले पनि कता कता जब सुत्ने बेलामा सोचिरहेँ, तर उही निष्ठुरीको मायाले मलाई सधैँ तर्पाइरहेको थियो। तर बिस्तारै बिस्तारै यस्तै गर्दा गर्दै झन्डै झन्डै 5-6 महिना बितिसकेछ अनि उनीप्रति पनि धेरै परिवर्तन आयो। उनले पनि मलाई बिस्तारै बिस्तारै बिर्सिँदै गइसकेकी रहेछन्। अनि न त फोन आउँछ, न त कन्ट्याक्ट नै हुन्छ, न त एसएमएस आउँछ, न त फेसबुकका म्यासेजहरू रिप्लाई दिन्छन्। तर मैले पनि फोन गरेँ उनलाई, फोन गर्दा उनको मोबाइलमा उपलब्ध हुन सकेन भनिन्। उनले नम्बर चेन्ज गरिसकेकी रहेछन्, उनले कलेज पनि चेन्ज गरेर अर्को कलेजमा जोइन भइसकेकी रहेछन्। अनि जुन मेरो कमल मनमा दुखाएर उनी सधैँ मदेखि टाढा भइसकेकी रहेछन्, त्यो मैले बुझ्नै सकिनँ। मैले पनि सोचेँ बिस्तारै बिस्तारै अलि अर्कै अर्कै मोड भयो। मलाई पनि सोचिराखेँ त्यो मोड भए पनि मलाई कस्तो कस्तो लाग्यो। तिनको यादमा धेरै आयो। स्कुलमा जाँदा अनि कलेजमा जाँदा पनि धेरै टोलाएँ अनि सरहरूले पनि भन्न लानुभयो, साथीहरूले पनि किन आजभोलि अर्कै मोडमा टोलाइराखेको छस् नि त भन्ने गर्नुहुन्थ्यो। तर मैले केही पनि भएको थिएन, मलाई केही पनि भएको छैन भनेर ढाड्थेँ साथीहरूमा। आज मसँग एउटा सधैँ मिल्ने साथी थियो, त्यो साथीलाई सबै थाहा थियो। ऊ र मसँगै बस्थ्यौँ बागलुङमा। गाउँबाट सँगसँगै बजारमा आएका साथीहरू थियो। ऊ मभन्दा अलि धनी थियो, तर मेरो दुःख सुखमा धेरै साथ दिन्थ्यो। र दुःख सुखको साथहरूमा, क्षणहरूमा, हरेक पलहरूको क्षण क्षणका कुराहरू र साना साना कुराहरू उसँग मैले सेयर गर्थेँ। उसले पनि मलाई भन्थ्यो, यो माया भन्ने यस्तै हो, माया गर्नुहुन्न, किनभने आफ्नो लेभलै मिल्दैन भने त्यस्ता मान्छेसँग माया गरेर कुनै फाइदा छैन। धनी मान्छेहरू धेरै स्वार्थी हुन्छ, यो स्वार्थी संसारमा लुकेको छ, यो स्वार्थी संसारमा पनि धेरै यस्तै हुन्छ भनेर उसले मलाई भनिरहेको थियो। मैले पनि कता कता त्यस्तै लागेको थियो, यो संसार यस्तै हो भनेर उसले मलाई बिस्तारै बिस्तारै सम्झाउँदै गयो। मैले पनि बिस्तारै बिस्तारै बुझ्दै गएँ। उसले पनि भन्न थाल्यो, जुन सपना हामीले बोकेर आएका छौँ बजारमा पढ्नको लागि, त्यो सपनालाई हामीले फोकस गर्नुपर्छ।
हामीले अरूतिर होइन भनेर बिस्तारै बिस्तारै उसले सम्झाउँदै गयो। मैले पनि बिस्तारै बिस्तारै त्यतैतिर लागेँ अनि बिस्तारै बिस्तारै आफ्नो मायालुलाई पनि बिस्तारै बिस्तारै भुल्दै गएँ। भुल्दै जाँदा पनि बेलामा झल्को आउँदो रहेछ, तर झल्को मेटाउन पनि भुल्न पाइन्छ नि, औषधि पाइन्छ नि, यो औषधिले यस्तै गर्छ। औषधिको माध्यमले पनि भुल्दै गयो। अनि बिस्तारै बिस्तारै मैले नसा सम्बन्धतिर जान लागेँ। खैनी, चुरोट, गाँजा, रक्सी लगायत सबै खान लागेँ। साथीले पनि भन्न थाल्यो मलाई, त धेरै बिग्रिन लाइस् त, किन हो, गाउँमा केही नखाने मान्छे त बजारमा आएर के खान लाइस् जस्तो भन्न थाले। मैले पनि हो यार, तैँले भनेको साँच्चै हो, तर यो माया भन्ने चिजले एकदमै पागल बनाउँदो रहेछ। तर पागल बनाउँदा बनाउँदै पनि मैले माया गर्न पुगेँ। साथीले पनि भनेको थियो पहिला बजारका मान्छेहरू धेरै स्वार्थी हुन्छ, त्यसमा माया नगर्नुहोला भनेर। तर मैले सकिनँ। मैले मभन्दा धेरै धनीको छोरीसँग माया गरेर एकदमै गल्ती गरेँ जस्तो लाग्छ मलाई आज। ती मायालाई प्रस्ताव गर्नको लागि मैले धेरै साथीहरूसँग अनि मैले बाचो पनि गरेँ। अबदेखि मैले सधैँ मेरो जुन लस्सीबाट म गाउँबाट बोकेर पठाउनु भएको छ मम्मीहरूले, म ती लस्सीको लागि फोकस गर्नेछु भनेर बिस्तारै बिस्तारै साथीहरूसँग पनि धेरै घुलमुल हुन थाल्यो। बिस्तारै बिस्तारै मेरो साथी मदेखि टाढा हुन लाग्यो। उसले पनि अब काठमाडौँको कलेजमा जोइन गर्न थाल्यो। उसले पनि अब नर्सिङ पढ्ने विचार गरेको रहेछ। अनि उसले मलाई भनेको थिएन, ऊ पनि सधैँ सधैँको लागि टाढा जान लागेको रहेछ। मलाई एक दिन भन्यो, उसले रुँदै भनेको थियो, साथी म अब तिमीदेखि धेरै टाढा जाँदैछु, तिमीलाई सधैँको लागि एक्लै छोडेर। म मेरो बाबा मम्मीले मलाई कलेज ट्रान्सफर गरिदिइसकेका छन्, मलाई नर्सिङ पढ्न काठमाडौँ जाँदै हुनुहुन्छ भन्नुभयो। ठिकै छ, जाऊ, तिम्रो लक्ष्यलाई फलो गर्नुपर्छ भनेर उनलाई मैले छोड्न पनि गएँ काठमाडौँ। काठमाडौँ छोड्न जाँदाखेरि हामी निकै रमाइलो तरिकाले गएका थियौँ। हाँस्ने, रमाउने, छेड्ने अनि झिस्काउने, एकअर्कालाई गिजाउने। अनि उहाँसँग बिच बसियो। काठमाडौँ गएर एक दुई दिन घुम्यो, उनीसँग रमाइलो लाग्यो। बितेका पलहरू उनको बाबा मम्मीहरू पनि निकै रमाइलो हुनुहुँदो रहेछ। धेरै माया गर्नुभयो मलाई, गरिब भए पनि धेरै माया गर्नुभयो, गरिब अनि धनीको तुलना गर्नु भएन। अनि साथीसँग कलेज जोइन गरिसकेपछि साथी म बिस्तारै अब घर फर्किने बेला भएको थियो मेरो, किनभने म त गरिबको छोरो होइन, 12 पास गरिसकेपछि पढ्न नसक्ने अवस्था थियो मेरो। त्यो अवस्थामा पनि साथीको बाबा मम्मीले पनि भन्नुभएको थियो ठिकै छ यति पढ्नुहोस् भनेर। तर मलाई कता कता लाग्यो, डर लाग्यो, अरूले पढाएको माध्यम त्यति राम्रो लागेन जस्तो लाग्यो मलाई। तर मैले पढ्ने विचार पनि गरिनँ। अनि साथीसँग बिस्तारै बिस्तारै छुट्ने बेला भइसकेको रहेछ। हामी सँगसँगै बस पार्कमा आइयो साथी र म, निकै रमाइलो अनि निराश हुँदै भएको थियो। अनि टिकट ल्याइसकेर बसमा बस्ने बेलामा साथी एकदमै रुँदै कराउँदै भन्यो, अब त तैँले मलाई गाउँ गइसकेपछि बिर्सन्छस् होला यार, जुन पल तसँग बसेर बिताएका पल थिए हामीसँग त्यति धेरै, ती पलहरूलाई कसरी बिर्सन्छस् भनेर मैले भने। साथीले भन्यो तैँले मलाई बिर्सन्छस् होला जहाँसम्म भन्यो। साथीसँग म बिस्तारै बिस्तारै काठमाडौँबाट बागलुङतर्फ फर्किरहेको थिएँ। बिस्तारै फोनमा धेरै कुरा भयो, धेरै रोयो साथी अनि करायो। म पनि रुँदै भने साथीलाई, म तँलाई कहिले बिर्सन्न, जहाँ जस्तो अवस्थामा भए पनि म तिमीलाई सम्झिरहेको छु। हुन त तिमी गरिबको, म एउटा गरिबको छोरो थिएँ, मेरो साथ दिएर तिमीले धेरै म प्रति कति कति आभार व्यक्त अनि गुण गरेका छौ, त्यो गुण मैले तिमीसँग एकदमै तिर्ने मौका पाउनेछु भनेर यसै गरेर रुँदै रुँदै फर्केको थिएँ म काठमाडौँबाट। काठमाडौँबाट फर्किसकेपछि म बागलुङ बजारतिर प्रवेश गरेँ। अनि बागलुङ बजारबाट आएर साथीलाई फोन गरेर साथी रुँदै कराउँदै बोल्यो, मलाई पनि फोन गरेको थियो। एकदमै मन मिल्ने साथीलाई छोडेर आएको थिएँ मैले, तर कस्तो कस्तो लागेको थियो, मेरो मन पुरै छिया छिया भएको थियो। त्यो पलमा पनि मैले आफ्ना आँखाभरिका आँसु लुकाउँदै अनि उनीसँग निकै मुस्कुराइरहेको कुरा गरेँ। साथीले भन्थ्यो, तिमी जति मुस्कुराए पनि तिम्रो मनहरू धेरै रोएको छ, मलाई थाहा छ तिम्रो बानी भनेर भन्थ्यो। मैले पनि भने होइन भने, अह तिमीले जोक नगर, तिमीसँग मैले धेरै वर्ष बिताइसकेको छु, तिम्रो छेरछेरका पलहरू मलाई सबै याद आएको छ, त्यो यादहरूमा पनि बितिरहेका छन्। हिरा पाएको बेलामा सुनलाई नबिर्स है, हिरा पाएको बेलामा सुनलाई नबिर्स है, दुःखमा लागेको गुणलाई नबिर्स है। म त आखिर दुखी नै छु, म त आखिर दुखी नै छु, विश्वास छैन भने यो मनलाई एक एक पटक बुझेर त हेर है, मेरो आँसुले एक पटक पटक रोएर त हेर है। सफलताले शिखर छुन्छ, सफलताले शिखर छुन्छ, आधार सिंह बिर्सन्छु म, जीवनको उकाली अनि ओह्राली आमाको माया बिर्सन्छु म। महलमा बास हुँदैन, झुपडीकै रात भए पनि बिताउँछु म, विश्वास छैन भने यो मनलाई एकचोटि छोएर त हेर। शङ्का लाग्छ भने उपलब्ध एकचोटि त पटक पटक रोएर त हेर। शङ्का लाग्छ भने एकचोटि त मेरो जस्तै मन बनाएर पटक पटक रोएर त हेर। तपाईँहरूमाझ यस्तै यस्तै घटना घटाउँदा सुनाउँदा सुनाउँदै पर्दापारीबाट इसारा दिइसक्नु भएको छ दिपकजीले। आजको बसाइबाट कार्यक्रम बिट मारेर जानु बेला भइसकेको छ भन्नुभएको छ। आजको कार्यक्रम हजुरलाई जिन्दगीको यात्राहरू कस्तो लाग्यो, यस्तै तपाईँसँग मेल खाएको छ अनि सुझाव सल्लाह प्रतिक्रिया दिन चाहनुहुन्छ भने 9805171960को माध्यम भएर दिनुहोला भन्दै मेरो आवाज तपाईँको घर आँगनसम्म पुर्याउन सहयोग गर्नुभयो दिपकजीलाई धेरै धेरै धन्यवाद दिँदै म तपाईँकै दुःख सुखको साथी रामजी मायल छेत्री पनि बिदा हुन्छु। नमस्कार।